नमस्ते, आइपुग्नु भयो?
आइपुगेँ।
बस्नुहोस्। हाम्रो स्कुलमा एउटा ग्रुपिङ फोटोको कन्सेप्ट छ, त्यही भएर तपाईँलाई बोलाएको। के गर्नुपर्छ यसको लागि?
ठिकै छ, अरूलाई भन्दा तपाईँहरूलाई सस्तैमा गरिरहेको छु। प्रति विद्यार्थी 35ले गरिदिनु न।
तपाईँलाई मैले राम्रो फोटोग्राफर भनेर बोलाएको। हाम्रोमा 600 भन्दा बढी विद्यार्थी रहेका छन्। केदार सर, 30 रुपियाँले गरिदिनु है।
हुन्छ।
भन्नुहोस् सर।
ए सर, आइपुग्नुभयो? सर, मैले भर्खरै एउटा राम्रो फोटोग्राफर बोलाएको थिएँ। भोलि हाम्रो विद्यार्थीहरू सबैको ग्रुपिङ फोटो खिच्न पर्ने भयो। तपाईँ सबै क्लास टिचरहरू र विद्यार्थीहरूलाई सबैले 60 रुपियाँ लिएर फोटो खिच्न चाँडै आउनु भन्नुहोला।
हुन्छ। Okay, thank you so much. Sit down. Okay, listen me. भोलि तिमीहरूको चाहिँ ग्रुप फोटो खिच्ने कार्यक्रम रहेको छ र त्यसको लागि चाहिँ तिमीहरूले चाहिँ घरमा गएर आफ्नो प्यारेन्ट्सहरूलाई इन्फर्म गर र त्यसपछि तिमीहरूले 100 100 रुपिस मागेर भोलि स्कुलमा आउने है। र ल्याइसकेपछि तिमीहरूले चाहिँ यहाँ स्कुलमा मलाई चाहिँ बुझाउने है, आफ्नो क्लास टिचरलाई बुझाउनु पर्छ ल। त्यसको लागि हुन्छ नि? Are you okay?
यो सब क्लास टिचर र फोटोग्राफरको मिलोमतो। भलाइको त जमानै छैन। मामु,
आइपुगिस् बाबु?
मामु, हाम्रो स्कुलमा ग्रुप फोटो खिच्ने अरे, मलाई 150 चाहियो।
150 रे? किन चाहियो 150?
क्लास टिचरले भनेको सबै स्टुडेन्टहरूबाट 150 उठाउने रे, त्यही भएर मलाई पनि 150 चाहियो।
कहिले के भनेर मागेको छ, कहिले के भनेर मागेको छ। यो स्कुलबाट म नसक्ने भएँ। पक म भरे तेरो पापासँग मागिदिन्छु। सुन्नुहोस् न, भोलि बाबुको स्कुलमा ग्रुप फोटो खिच्ने अरे, सबैले 200-200 उठाएका रहेछन्, 200 पैसा दिनु पर्यो।
भन न।